नमस्कार, कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईलाई स्वागत छ। उपस्थित छौं सहकर्मी लोकेन्द्र भट्ट र शान्ति लामा।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो।
गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनका बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। कार्यक्रममा गएको हप्ता चाँदीका गरगहनाको व्यापारको अवस्थाका विषयमा ललितपुर हस्तकला संघका महासचिव तथा व्यवसायी जुनी वज्र बज्राचार्यसँग गरिएको कुराकानीका साथमा रूपन्देही जिल्लाको देवदहमा सम्पन्न प्रथम राष्ट्रिय औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सवबारे जानकारी प्रसारण गरेका थियौं।
आज हामी इलामको चिया पर्यटनको अवस्था र सम्भावनाका विषयमा पर्यटन व्यवसायी धर्म गौतमसंग गरिएको कुराकानी।
यसको सम्भावना हामी कहाँ ठूलो छ, धेरै छ। प्राकृतिक वैभवलाई सुरक्षित राखेर यसको प्रचार प्रसार गरेर अनि आउने पाहुनाहरूलाई हामीले सन्तुष्टि दिन सक्नुपर्छ, तर हामीले त्यसको एक छेउ पनि गर्न सकेका छैन।
जिल्ला वन कार्यालय जुम्लाका वन अधिकृत हेमलाल अर्यालसंग जडीबुटीको अवस्थाबारे गरिएको कुराकानी।
समान रूपले संकलन गर्ने, बिक्री वितरण गर्ने गरेको देखिन्छ र आम्दानी चाहिँ 25 लाखदेखि 50 लाखसम्मको आम्दानी देखिन्छ र त्यो हिसाबले हेर्दाखेरि जुम्ला जिल्लाको प्रमुख आम्दानीको स्रोत जडीबुटी हो कि भन्छु।
र साताको विचारसँगै केही खबरहरू प्रसारण गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। पर्यटन विकासका विभिन्न आधारहरूमध्ये चिया पर्यटनको यति बेला राष्ट्रिय स्तरमा बहस चलिरहेको छ। सरकारले चियाका लागि प्रसिद्ध मानिएको मेची अञ्चललाई चिया पर्यटन केन्द्रका रूपमा विकास गर्ने रणनीति लिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मेची पहाड़ी पर्यटन प्रवर्धन विकास समिति मार्फत मेची अञ्चलका 4 जिल्लालाई चिया पर्यटन केन्द्र बनाउने गुरु योजना अघि सारेको हो। इलाममा अझै झण्डै 5000 हेक्टर क्षेत्रफलमा चिया खेती हुन्छ। चिया खेतीबाट नगद आर्जन हुने भएकोले इलामका नाङ्गो डाँडा पाखाहरू चियाको बुट्टाहरूले ढाकिने क्रम बढ्दो छ। नाङ्गा डाँडालाई सदुपयोग गरेर रोपिएको चियाका बुट्टाले मुना मात्र होइन, प्राकृतिक सुन्दरतामा पनि निखार ल्याइदिएको छ। यति बेला अर्थ उपार्जनको गतिलो माध्यमका रूपमा चिया खेतीले भूमिका निर्वाह गरिरहेको छ।
तर विडम्बना नै मान्नुपर्छ, हरियो मुना टिपेर कारखानासम्म पुर्याउने र सीमित मात्रामा अर्थ उपार्जन गरिरहेका हामीले प्राकृतिक सुन्दरतालाई भरपूर सदुपयोग गरेर दोस्रो फाइदा लिन सकिरहेका छैनौं। विश्व बजारमा गुणस्तरयुक्त चिया बेचेर लोकप्रियता हासिल गरिरहेका हामीले चिया क्षेत्रलाई पर्यटनसँग जोडेर विकास गर्न सकिरहेका छैनौं। जति पिए पनि पिरहौं लाग्ने र जति हेरे पनि हेरिरहौं लाग्ने हरिया चिया बगानहरूमा पर्यटकलाई भित्राएर आर्थिक आमदानी लिनतर्फ हाम्रो ध्यान जान सकिरहेको छैन। चिया पर्यटनको अवधारणालाई विकास गर्दै पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ भनेर पर्यटन व्यवसायी धर्म गौतमलाई हामीले सोधेका छौं।
अब सबैभन्दा मुख्य कुरा चाहिँ पर्यटन नै हो। मुख्य कुरा चाहिँ अब त्यो पर्यटनलाई विविध आयामबाट भन्दाखेरि चिया पर्यटन भन्ने हो। पर्यटनको लागि सबैभन्दा मुख्य कुरा चाहिँ कुनै एउटा त्यस्तो वस्तु हुनुपर्छ जसले मानिसलाई आकर्षित गरोस्। मानिसका विभिन्न किसिमका रुचि हुन्छन्, मानिसका विभिन्न किसिमका स्वभावहरू हुन्छन्। त्यसले गर्दाखेरि कुनैले कुन चिज मन पराउँछ, कुनैले कुन चिजमा रमाउँछ। त्यसकारण त्यो एउटै ठाउँमा एउटै विषयमा सबै किसिमका पर्यटकहरू रमाउँछन् भन्ने कुरा छैन। त्यसैले चिया पर्यटन भने पनि वास्तवमा के हो भन्दाखेरि त्यस्ता मान्छेहरू जसले चियाको बारेमा जानकारी राख्न चाहन्छन्। अब चिया भने त के भने पानी पछिको सबभन्दा सस्तो र सबैभन्दा लोकप्रिय पेय चिज हो। अनि अब धेरै जस्तो खास गरेर हाम्रो यो एसियामा भनौँ न, अब भारत नेपाल यतातिर त बिहान उठ्ने बित्तिकै पनि चिया खाने, अलिकति अल्छी लाग्यो भने चिया खाने, टाउको दुख्यो भने चिया खाने भन्ने किसिमको चाहिँ चलन छ। त यति लोकप्रिय यो पेय हुँदा हुँदै पनि धेरैले चाहिँ यो पेय कसरी बनाइन्छ, यसको यो चियाको उत्पादन कसरी हुन्छ भनेको चाहिँ नदेखेको हुन सक्छ। त्यस कारणले त्यस्ता किसिमका मान्छेहरूलाई चियाबारीमा ल्याएर, अब चियाबारी यसै पनि हेर्दाखेरि प्राकृतिक रूपले अत्यन्त सुन्दर देखिन्छ। त्यसकारण उनीहरूलाई चिया बगानमा आउने वातावरण बनाइदिने, उनीहरू चिया बगानमा आउने, यो कसरी रोपिन्छ, यो कहाँबाट सुरु भयो, अब यसको पत्ती कसरी टिपिन्छ, अनि यसलाई प्रशोधन कसरी गरिन्छ, त्यसपछि प्रशोधन भइसकेको चियालाई पनि यसलाई वास्तवमा चिया पकाउने भन्छ नि हामी, त्यो पकाउने चाहिँ कसरी पकाउने भन्ने जस्ता यावत कुराहरू उनीहरूले हेर्ने, अवलोकन गर्ने र त्यसलाई कतिसम्म गर्न सकिन्छ, ल यसरी टिप्ने हो, ल तिमी आफै टिप, तिमीले टिपेको यो चिया चाहिँ ल तिमी आफै फ्याक्ट्रीमा लैजाऊ, त्यहाँ आफै ड्राई गर, आफै त्यसलाई प्रोसेसिङ गर र त्यो म्यानुफ्याक्चरिङ भइसकेपछि त्यो मेट्टी चाहिँ तिमी आफै प्याकिङ गरेर तिमी साथीमा लिएर जाऊ भने यसरी चियाकै वरिपरि चाहिँ त्यसमा चासो राख्ने मान्छेलाई घुमाउनु, चिया बगानभित्र नै बसाउनु पनि यो सबै कुराले चाहिँ चिया पर्यटन भनेर अर्थ राख्छ। अब हाम्रो यता पूर्वतिर अत्यन्त सुन्दर चिया बगानहरू छन्। खास गरेर तपाईँले याद गर्नुभयो होला, अब हाम्रो कन्यामको एक किसिमको भू संरचना, भू बनोट छ, त्यहाँ एक किसिमको देखिन्छ भने तपाईँ अलिक मासतिरपट्टि पशुपति नगरपट्टि जानु भने ती साना साना थुम्का थुम्का मसिना थुम्काहरूमा चियाको बेग्लै स्वरूप देखिन्छ। त्यसै गरी यता तपाईँ पानीटारतिर जानु भने त्यहाँ चाहिँ बेग्लै किसिमको देखिन्छ। त्यसले गर्दाखेरि त्यो चियाको एउटा प्राकृतिक स्वरूप, प्राकृतिक छटा र त्यसपछि त्यो चियालाई चाहिँ रोपणदेखि लिएर म्यानुफ्याक्चरिङसम्मको त्यसको तयारी गर्ने प्रक्रियासम्मका यावत कुरामा मान्छेलाई समावेश गराएर, उसलाई इन्भल्भ गराएर त्यसबाट उसलाई ज्ञान पनि हुने भयो, त्यसबाट उसलाई चाहिँ रमाइलो पनि हुने भयो। यो समस्त गर्नु नै चाहिँ चिया पर्यटन भएकोले यसको सम्भावना हामी कहाँ ठूलो छ, धेरै छ।
यहाँले लामो समयसम्म पर्यटनको चाहिँ श्रीवृद्धिका लागि कलमै पनि चलाउनु भयो, पर्यटकीय प्रवर्धनका लागि यी कुराहरूको प्राप्तिका लागि चाहिँ हाम्रो इलाममा खास गरेर पूर्वी क्षेत्रमा कतिको पहल प्रयत्नहरू भइरहेको पाउनु भएको छ?
होइन, हामीले यहाँ गरेको चाहिँ के मात्रै हो भन्नुहुन्छ भने हामी इलामेले चाहिँ आएका पर्यटकलाई, आएका पाहुनालाई हामीले जानेसम्म, हामीले भ्याएसम्म हामीले सेवा प्रदान गरेर त्यसबाट नगद लिएका मात्रै हौं। यतिले पुग्दैन, किनभने संसार त अब यो संसारले सानो भए पनि संसारको भौतिक रूपमा त्यो त ठूलो छ र धेरै पर्यटकीय गन्तव्यहरू छन् संसारभरि चाहिँ। अब भन्नुहोस् न, करिब करिब 250 जति मुलुक छन् भन्नु पर्यो साना ठूला गरेर, अनि त्यो हरेक मुलुकमा चाहिँ सयौं चाहिँ गन्तव्यहरू छन्। अब यो तपाईँ पर्यटन त कस्तो हुनु भन्छ भने राजस्थान हाम्रो लागि चाहिँ एउटा पर्यटकीय केन्द्र हुन सक्छ, किनभने हामीले त बाल्लै बाल्लाको पहाड त देखाएको छैनौँ नि, होइन? त्यसैले त्यो बाल्लोको पहाडमा गएर उभिँदाखेरि हामीलाई पनि एक किसिमको आनन्द हुन्छ भने त्यो राजस्थानको बाल्लै बाल्लामा बस्ने मान्छे यहाँ आएर हाम्रो यो हरियाली हेर्दाखेरि उसलाई बेग्लै किसिमको आनन्द हुन्छ। त्यसले गर्दाखेरि यो प्रतिस्पर्धा छ, अत्यन्त तीव्र प्रतिस्पर्धा छ पर्यटनको क्षेत्रमा। पर्यटकहरूलाई आफ्नो ठाउँमा, आफ्नो मुलुकमा, आफ्नो ठाउँमा तान्नलाई अत्यन्त धेरै प्रतिस्पर्धा छ। त्यो प्रतिस्पर्धामा चाहिँ हामी एक छेउ पनि पुग्न सकेका छैनौँ। अब भनौँ न, अहिले जुन यो संचारको सामग्रीहरू छ, हामीले हाम्रो राम्रो वेबसाइट बनाएर पनि हामीले दिन सकेका छैनौँ। हामीले भर्खरै एउटा सानो नमुना सर्वेक्षण जस्तो गरेका थियौँ। त्यसमा तपाईँले कसरी इलामको बारेमा थाहा पाउनुभयो भन्दाखेरि दुई चारजनाले चाहिँ यो चियाको बारेमा बुझ्दाखेरि बुझ्ने क्रममा मैले थाहा पाएँ भने एक दुईजनाले मात्रै म वेबसाइट हेरेर पाएँ भने नभए धेरैले चाहिँ त्यो ट्राभल टुरले चाहिँ हामीलाई इन्फर्मेसन दियो। त्यसमा पनि त्यो प्लानेट भन्ने रहेछ एउटा, त्यसले चाहिँ हामीलाई जानकारी दिएर आयो भनेर भने। जबकि हामीले नै त्यसलाई चाहिँ प्रचार प्रसार गर्न पुर्याउनु पर्थ्यो। ल हाम्रो ठाउँ त यति राम्रो छ, यस्तो चिज छ, तपाईँहरू यहाँ आउनुहोस् भन्नु पर्थ्यो अनि उनीहरूलाई लिएर आउन सक्नु पर्थ्यो। हो न, काठमाडौँ आएको मान्छेलाई म इलाम घुम्न जान्छु भन्यो भने कति पैसा लाग्छ भनेर सोध्यो भने तयारी जवाब छैन। यहाँ त कतिसम्म भन्नेदेखि म तपाईँको होटलमा 3 दिन बस्छु, ल भन्नुहोस् त मलाई चाहिँ खाना बस्न कति पैसा लाग्छ भनेर सोध्यो भने हाम्रो होटलका साथीहरू चाहिँ हिसाबै गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई प्रकृतिले अत्यन्त धेरै दिएको छ। अब त्यसलाई संरक्षण गरेर त्यसलाई जिउका त्यौं राखेर भन्छु म त, हामीले थप्ने भन्नामा धेरै चिज बिगारिराखेका छौँ। त्यसो होइन, हामीलाई प्रकृतिले जे दिएको छ यो प्राकृतिक वैभवलाई सुरक्षित राखेर यसको प्रचार प्रसार गरेर अनि आउने पाहुनाहरूलाई हामीले सन्तुष्टि दिन सक्नुपर्छ पर्यटनमा चाहिँ। तर हामीले त्यसको एक छेउ पनि गर्न सकेका छैनौँ।
अहिले केही पनि भएको छैन भन्दा हुन्छ त्यसको मतलब?
केही पनि भएको छैन भन्दाखेरि हुन्छ। भन्नुहोस् न त तपाईँको हामी चाहिँ सन्दकपुरको कुरा गर्छौँ, सन्दकपुर माइमजब माउमा पर्छ त सन्दकपुरको लागि माइमजब माउले कति के गरेको छ त, होइन? अथवा सिद्धिथुम्का भन्नुहोस् त, सिद्धिथुम्काको प्रमोसनको लागि सिद्धिथुम्का गाविसले अथवा त्यहाँको स्थानीय समुदायले के गरेको छ त? अथवा इलाम जिल्ला समग्रको लागि जिल्ला विकास समितिको वार्षिक बजेटमा कति पैसा विनियोजन भएको छ, होइन? त्यो हिसाबले हेर्न पर्यो नि त हेर्दाखेरि त। त्यस कारणले अब के हुँदै भएको छैन भनेर त भन्न भएन। अब तपाईँ हामी पनि लागेका छौँ, यो पनि एउटा प्रयास हो, यो पनि एउटा प्रयत्न हो। र खास गरेर यो 2 वर्ष यता चाहिँ यो मेची पहाडी क्षेत्र पर्यटन प्रवर्धन विकास समिति आएपछि चाहिँ यसले केही भौतिक पूर्वाधार विकासमा केही कामहरू गर्न चाहिँ सुरु गरेको छ। संरक्षणको काममा खास गरेर क्या अब यसपालि बडो खुसीको कुरा हो, जिल्ला विकास समितिले विगत वर्षहरूमा माई पोखरीको पानी धेरै सुक्दै सतह घट्दै गएकोमा चिन्ता व्यक्त गरेर त्यहाँ बाहिरबाट अन्य मुहानबाट पनि खोजेर ल्याएर पानी हाल्ने प्रयास गरेको छ। भर्खरै त्यो सम्पन्न हुन लागिराखेको छ। त्यो यसरी चाहिँ हामीले संरक्षण गर्ने काम हामीले गर्न सकिराखेका छैनौँ, त्यो चाहिँ गर्नुपर्छ।
जस्तो हामीले बाहिरतिर सुन्नमा आएका अथवा मिडियामा आएको हाम्रो छिमेकी राष्ट्रको चाहिँ छिमेकी ठाउँ दार्जिलिङ, केही अन्तर्राष्ट्रिय मुलुकहरू केन्या लगायतका ठाउँमा चाहिँ चिया पर्यटनको एकदमै धेरै सम्भावना र त्यहाँ चाहिँ चियाको त्यो मनोरम दृश्य हेर्न, यहाँले अघि उल्लेख गरे अनुसार चियाको त्यो बनोट कसरी पकाइन्छ, कसरी फल्छ लगायतका कुराहरू हेर्नकै लागि पर्यटक जान्छन्। हाम्रा त्यो स्थितिको सृजना भइसकेका छैन। अब यो कुरा प्राप्ति गर्नका लागि चिया पर्यटनलाई नै बढीभन्दा बढी महत्व दिएर यसलाई चाहिँ चिया पर्यटनको गन्तव्य बनाउनका लागि, यो पूर्वी क्षेत्रलाई बनाउनका लागि खास गरेर राज्य संयन्त्रबाट अथवा सरोकारवालाबाट के हुन आवश्यक देख्नुहुन्छ बुलेटमा भन्दा?
हामीले पर्यटनको कुरा गर्दा चिया पर्यटन मात्रै भनेर हुँदैन। 100 जना मान्छे आए भने हुन सक्छ 80 जना मान्छेले चाहिँ चियाभन्दा अरू चिज हेर्न चाहन्छन् होला, होइन? 20 जना मान्छे चाहिँ चियामा रमाउँछन् होला, अरूले चाहिँ यहाँको प्राकृतिक बनोट हेर्छ होला, कसैको चाहिँ तपाईँको यो झरनामा रुचि हुन सक्छ, कसैको तलाउमा रुचि हुन सक्छ, कोही चराचुरुङ्गी हेर्ने हिसाबले आएका हुन्छ। त्यसमा यो डिफरेन्ट टेस्टमा चाहिँ मान्छेहरू आएका हुन्छन्। त्यसरी आएका मान्छेलाई हामीसँग के छ त भन्दा दुईटा कुरा हुन्छ नि। एउटा कुरा त के छ भने आएको मान्छेले अर्डर गरेको चिज दिने कि आफूसँग भएको चिज पस्किने, होइन? कसैले तपाईँ कहाँ आएर यस्तो चिज दिनुहोस् मलाई भन्यो भने माफ गर्नु होला, यो चिज त हामीसँग छैन, हामीसँग चाहिँ यो यो चिज छ भनेर तपाईँले आफूसँग भएको चिज बिकाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ आउने मान्छेलाई ल इलाममा कहाँ घुम्ने के गर्ने भन्दा ए ल चिया छ नि हाम्रो, ल हिँड्नुहोस् चियामा, ल फल्ना ठाउँमा जाउँ भनेर अनि हामीले त्यहाँ लागेर त्यो चियाको वातावरणमा उसलाई भुल्याउने कुरा हामीले गर्न सक्छौँ। त्यो चाहिँ चिया पर्यटनको कुरा भयो। त्यस कारण चिया पर्यटन भनेर अथवा दुध पर्यटन भनेर अथवा यस्तै के अर्थ सांस्कृतिक पर्यटन भनेर हुन, पर्यटनमा समग्र एउटा चाहिँ प्याकेज हुनु पर्यो, होइन त? यो चाहिँ पुस्तकालय जस्तो हुनु पर्यो क्या। पुस्तकालय भित्र पसेपछि तपाईँले जसलाई विज्ञानमा रुचि छ उसले विज्ञान पढ्छ, जसलाई फिक्सनमा रुचि छ उसले फिक्सन पढ्छ, जसलाई चाहिँ अर्को विधामा रुचि छ त्यसले हेर्छ। त्यस कारण त्यो विभिन्न रुचि भएका मान्छेहरूलाई हाम्रो ठाउँमा आकर्षित गर्ने कुरा चाहिँ पर्यटनको कुरा हो। र त्यसमा एउटा चिया क्षेत्र पनि एउटा वैभवको रूपमा, एउटा के भने एउटा प्रडक्टको रूपमा हामीसँग चाहिँ छ।
उहाँ हुनुहुन्थ्यो पर्यटन व्यवसायी धर्म गौतम। इलामको चिया पर्यटनको अवस्था र सम्भावनाका विषयमा इलाम सहकर्मी रविन्द्र सुवेदीसँग कुराकानी गर्दै।
जुम्लामा विभिन्न खालका बहुमूल्य प्राकृतिक जडीबुटीहरू पाइन्छन्। जुम्लाबाट 33 प्रजातिका जडीबुटीहरू संकलन र बिक्री वितरण हुन्छन्। जडीबुटी संकलनबाट वार्षिक रूपमा औसत 40 लाख रूपैयाँ राजस्व उठ्ने गरेको तथ्याङ्क जिल्ला वन कार्यालय जुम्लाको छ। जुम्लाको प्रमुख आमदानीको स्रोतका रूपमा रहेको जडीबुटीको दिगो व्यवस्थापन भने हुन नसकेको सरोकारवालाहरूको भनाइ छ, जसले गर्दा केही जडीबुटीहरू लोप हुने अवस्थामा पुगेका छन्। जडीबुटीलाई परिपक्व भइसकेपछि संकलन गर्ने र संकलन गर्दा 25% जडीबुटी जंगलमै छोड्नुपर्ने विज्ञहरू बताउँछन्। जुम्लामा पाइने जडीबुटीको अवस्थाका विषयमा सहकर्मी श्याम विशीले जिल्ला वन कार्यालय जुम्लाका वन अधिकृत हेमलाल अर्यालसँग कुराकानी गर्नुभएको छ।
यो जुम्ला मात्रै नभएर समग्रमा कर्णाली अञ्चल नै एकदमै जडीबुटीको लागि उर्वर भूमिको रूपमा लिने गरिन्छ। खास अहिले जुम्लामा चाहिँ जडीबुटीको अवस्था के छ बताइदिनु न।
जुम्ला जिल्लामा जडीबुटीको अवस्था भन्नुपर्दाखेरि अब मैले चाहिँ हाम्रो चाहिँ खालि अब्जर्भेसनको आधारमा मात्रै भन्ने हो, कुनै त्यस्तरी अध्ययन गरेर यसको यति भयो भन्ने अवस्था त छैन। तर यहाँ कार्यालयको रेकर्ड हेर्दा र यहाँको संकलन र बिक्री वितरणको अवस्थालाई हेर्दाखेरि लगभग एक वर्षमा मात्रै अलि धेरै संकलन गरेको देखिन्छ भने अरू सबै वर्षहरूमा समान रूपले संकलन गर्ने, बिक्री वितरण गर्ने गरेको देखिन्छ र आम्दानी चाहिँ 25 लाखदेखि 50 लाखसम्मको आम्दानी देखिन्छ। औसतमा 40-45 लाखमा चाहिँ आम्दानी भइरहेको हुन्छ र यो आम्दानी भनेको शुद्ध राजस्व आम्दानी मात्रै हो। र यसको यति सम्झिनुहोस् कि त्यो राजस्व चाहिँ हामीले कुल यहाँबाट बिक्री हुने मूल्यको 10% भन्दा पनि कम छ। जस्तो उदाहरणको लागि जटामसी हामीसँग यहाँ 10-15 रुपियाँमा हामीले राजस्व दर रेटमा यहाँबाट हामीले स्वीकृत इजाजत दिइरहेछौँ भने बाहिर बिक्री हुँदा 600 रुपियाँमा बिक्री भइरहेछ, 700 रुपियाँमा बिक्री हुन्छ। र त्यो हिसाबले हेर्दाखेरि जुम्ला जिल्लाको प्रमुख आम्दानीको स्रोत नै यही जडीबुटी हो कि भन्छु। र यहाँ जति पनि पहिलादेखि नै उत्पादन हुँदै आइरहेका जडीबुटी छन्, यहाँ चाहिँ अहिलेसम्म कारोबार भएको 33 किसिमका प्रजातिका जडीबुटीहरूको कारोबार भएको देखिन्छ। र औसतमा 25 किसिमका जडीबुटीहरू संकलन गर्ने, बिक्री वितरण गर्ने भइरहेको छ। र यी मध्ये चाहिँ यहाँ संकलन गर्ने व्यवसायहरूसँग कुरा गर्दाखेरि एक दुईटा प्रजातिहरूको चाहिँ अवस्था अलि नाजुक छ भन्ने कुराहरू गर्नुभएको छ। र तर हामीले चाहिँ यसलाई सर्वे गरेर यसको अवस्था के छ भन्ने चाहिँ वैज्ञानिक विधि र प्रविधि अपनाउन सकेका छैनौँ। त्यो विधि र प्रविधि अपनाएर हामीले हेरेर चाहिँ यसलाई बल्ल तपाईँले भनेको अवस्थाको विषयमा मैले यकिन गरेर भन्न सक्छु। अहिलेको अवस्थामा खालि उही सङ्कलनकर्ता, व्यवसायी र हामी फिल्ड जाँदाखेरि देखेर हेरेका कुराहरू मात्रै तपाईँलाई दर्शाउने हो।
लोप हुने अवस्थामा जडीबुटी छन् भन्नुभयो, कुन कुन जडीबुटी?
यहाँ लोप हुने अवस्थाको कुरा गर्दाखेरि मलाई चाहिँ सतुवाको अवस्था अलि कमजोर छ भनेर यहाँ भन्नुभयो। अरूमा चाहिँ त्यति अब जस्तो 5 औँले त प्रतिबन्धित नै छ र अरूको अवस्था चाहिँ मैले लगभग प्रत्येक वर्ष सङ्कलन भएको उस्तै उस्तै परिमाणमा सङ्कलन भइरहेछ। र हुन त यहाँको सङ्कलन र बिक्री वितरणको परिमाण कहिलेकाहीँ डोल्पा मुगुबाट पनि आइरहेको हुन्छ, किन भन्दा वन क्षेत्र त सँगै जोडिएको छ, त्यसले र व्यावसायिक केन्द्र भएको नाताले यहाँ आउँछ। र मैले चाहिँ औसतमा हेर्दा उत्पादनमा त्यति साह्रै ह्रास आएको देखेको छैन र त्यो चाहिँ सतत रूपमा आइरहेको छ।
अब हामी अलिकति यो जडीबुटीबाट, तपाईँहरूको जडीबुटीहरूबाट संकलन गर्दा होस् या त्यो संकलन पुर्जी वितरण गरेर होस्, जिल्ला वन कार्यालयमा आउने राजस्वको कुरा गरौँ। खास कुन समयमा अलि धेरै राजस्व चाहिँ जिल्ला वन कार्यालयमा आइपुग्छ?
यो अवस्थामा धेरै आउँछ भन्नुभन्दा पनि सबै किसिमका प्रजातिहरू विभिन्न समयमा सङ्कलन गर्छन्। जस्तो उदाहरणको लागि जटामसी चाहिँ असोज कार्तिकको समय मङ्सिरसम्म गर्छन् र त्यसको चाहिँ यहाँ सङ्कलन इजाजत लिने भदौ असोजको टाइम हुन्छ, त्यो बेलामा अलि धेरै देखिन्छ। र यो भन्नु मतलब चाहिँ सबै प्रजातिको चाहिँ 12 महिना गइरहेको हुन्छ। कुनै कुनै महिनामा बढी उत्पादन अथवा बढी आम्दानी देखिन्छ, त्यो चाहिँ राजस्व मूल्यको आधारमा, जुन चाहिँ जस्तो जेठको टाइममा यार्सा गुम्बाको बढी भोल्युम त त्यसको सानो हुन्छ, आयतन सानो हुन्छ, तर चाहिँ पैसा बढी आउँछ जेठ महिनामा। त्यस्तै सबै महिनाहरूमा भइरहेको हुन्छ। अहिलेको चाहिँ यही माघ महिना र फागुन महिनामा चाहिँ अलिक थोरै हुन्छ। अन्यथा म आएको असोज महिनादेखि यता कन्टिन्युस असोजदेखि मङ्सिरसम्म धेरै गयो। अनि त्यसपछि पुस माघमा भएपछि अलिक थोरै भयो, एक दुईटा मात्रै भए। अब मलाई लाग्छ चैत वैशाखदेखि फेरि यो गुठी च्याउ आउँछ, अनि त्यसपछि हाम्रो यासागुम्मा आउँछ। यसले गर्दाखेरि कुन कुन प्रजातिहरू कुन कुन महिनामा उत्पादन हुन्छ त्यो त्यही महिनामा हाम्रो चाहिँ आम्दानी भइरहेको हुन्छ। भन्दाखेरि मैले चाहिँ तपाईँलाई यो महिनामा धेरै हुन्छ, यो महिनामा कम हुन्छ भन्ने अवस्था चाहिँ छैन।
अन्त्यमा जडीबुटीको बारेमा के भन्न चाहनुहुन्छ रेडियो सुनेर बस्नुभएको श्रोताहरूलाई?
यहाँ अब रेडियो सुनेर बस्नुभएको विशेष गरी जुम्लाका स्थानीयवासीहरूलाई चाहिँ जडीबुटी चाहिँ जुम्ला जिल्लाको प्रमुख स्रोत हो र यसको चाहिँ भविष्य भनेको हाम्रो जंगल क्षेत्र नै हो। जंगल क्षेत्र हामीले चाहिँ बचाउन सक्यौं भनी यसले चाहिँ यसको उत्पादनमा कहिले पनि ह्रास हुन पाउँदैन। र अनि हाम्रो अर्को चाहिँ संकलन गर्दाखेरि एउटा कुरा विशेष ध्यान दिनुपर्ने र मेरो अनुरोध पनि, कुनै पनि जडीबुटीको संकलन गर्दा त्यसको चाहिँ बिउ खसिसकेपछि संकलन गर्ने व्यवस्था गरिदिनु भयो भने यो प्राकृतिक वासस्थानमाबाट यो लोप भएर जाँदैन र यसलाई चाहिँ हामीले उपयोग गरेर सिद्धिने होइन, तर उपयोग गर्दा बुद्धिमत्तापूर्ण तरिकाले उपयोग गर्ने बानी बसाउनु पर्यो। त्यति मात्रै भयो भने हाम्रो दिगो रूपमा चाहिँ जडीबुटीको आम्दानी निरन्तर रहिरहन सक्छ होला। यदि हामीले चाहिँ यसमा विचार गरेनौँ भने चाहिँ यसको अवस्था चाहिँ नाजुक हुँदै खस्किँदै जान्छ। यति हो मेरो भनाइ चाहिँ। संरक्षणमा जोड दिनु पर्यो र उपयोग गर्दाखेरि एकदम बुद्धिमत्तापूर्ण तरिकाले उपयोग गर्नु पर्यो।
भर्खरै तपाईले सुन्नुभयो जुम्लामा पाइने जडीबुटीको अवस्थाका विषयमा जिल्ला वन कार्यालय जुम्लाका वन अधिकृत हेमलाल अर्यालसँग गरिएको कुराकानी, साथमा जुम्ला सहकर्मी श्याम बिसी। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ।
अब खबरको पालो। सरकारले मुलुकमा विदेशी लगानी भित्र्याउन भन्दै विदेशी लगानी नीति 2071 पारित गरेको छ। मन्त्री परिषद अन्तर्गतको आर्थिक पूर्वाधार समितिले गएको शुक्रबार 22 वर्ष पुरानो विदेशी लगानी तथा एकद्वार नीति विस्थापित गर्दै नयाँ नीति 2071 पारित गरेको छ। नयाँ नीतिले आयकरमा छूट, नाफा विदेश लैजान पाउने, सिधै नेपालकै वित्तीय संस्थाबाट ऋण लिन पाउने व्यवस्था गरेको छ। यसै गरी उत्पादित वस्तुको मूल्य निर्धारणमा सरकारले हस्तक्षेप नगर्ने तथा विदेशी लगानीकर्तालाई छुट्टै परिचय पत्रको व्यवस्था गरेको छ। नीतिमा जलविद्युत उत्पादन र प्रसारण, यातायात क्षेत्रको पूर्वाधार विकास, कृषिजन्य, खाद्य प्रशोधन तथा जडीबुटी प्रशोधन उद्योग, पर्यटन उद्योग, खानीजन्य एवं उत्पादनमूलक उद्योग गरी 5वटा क्षेत्रलाई उच्च प्राथमिकताको क्षेत्र निर्धारण गरिएको छ। नयाँ नीतिले दिगो आर्थिक विकास र रोजगारी सिर्जनाका लागि निजी क्षेत्रको अग्रणी भूमिकालाई आत्मसात गर्दै प्राथमिकता प्राप्त क्षेत्रमा विदेशी पुँजी, प्रविधि, सिप र ज्ञान परिचालन गर्नेछ। विदेशी पुँजीसँगै आधुनिक प्रविधिको माध्यमबाट आन्तरिक उत्पादन वृद्धि गरी आयात प्रतिस्थापन गर्ने लक्ष्य नीतिले लिएको छ। देशको प्रतिस्पर्धात्मक क्षमता बढ़ाई अन्तर्राष्ट्रिय बजारमा औद्योगिक वस्तु तथा सेवाको पहुँच विस्तार गरी निर्यात प्रवर्धनको माध्यमबाट बढ़दो व्यापार घाटा न्यूनीकरण गर्ने लक्ष्य राखेको छ।
अब साताको विचार। अहिले इलामका धेरैजसो चिया किसानहरू आफ्नो बगानलाई अर्ग्यानिक बनाउने मात्र होइन, अर्ग्यानिक प्रमाणीकरण पनि गर्ने अभियानमा छन्। सहकारी तथा समूह मार्फत खेतीमा अर्ग्यानिक अभ्यास गर्दै विभिन्न चिया प्रशोधन कम्पनीहरू मार्फत किसानहरूले बगान अर्ग्यानिक प्रमाणीकरण गर्दै आइरहेका छन्।
अर्ग्यानिक प्रमाणीकरण गर्नु अघि चिया बगानलाई अर्ग्यानिक बनाउने विभिन्न तरिका र विधिहरू अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसकारण किसानहरू सहकारीमा आबद्ध भई अर्ग्यानिक अभियानमा लागेका छन्। हामीले इलामका विभिन्न ठाउँमा सहकारीमा आबद्ध केही चिया किसानहरूलाई आफ्नो बगानलाई अर्ग्यानिक बनाउन अपनाएको विधिबारे सोधेका छौं। साताको विचारमा सुनौ उनीहरूका विचार।
म चाहिँ सूर्य दुधराज, घर इलामको मङ्गलबारे, हिलटप चिया उत्पादक सहकारी मङ्गलबारे पाइन्डर सञ्चालक सदस्य। अहिले चाहिँ अब अर्ग्यानिकमा जानको लागि चाहिँ हाम्रो सहकारीले चाहिँ गड्यौले मल तयारी गरेर कृषकलाई चाहिँ त्यही रासायनिक मल होइन कि अर्ग्यानिक मल चाहिँ सहकारीले नै चाहिँ उत्पादन गरेर ट्रफहरू बनाएर त्यहीँबाट उत्पादन गरेर कृषकलाई चाहिँ बेचेर चाहिँ प्रयोग गरिरहेको अवस्था छ अहिले। विगतमा चाहिँ अब हाम्रो केमिकल फर्टिलाइजरै हो अब सुरुवातमा, पछि आएर चाहिँ अब अन्तर्राष्ट्रिय माग चियाको मागमा चाहिँ अर्ग्यानिकतिर जानुपर्छ भन्ने भएको नाताले र सहकारी गठन भएपछि हामीले यसलाई अर्ग्यानिकमा गयो भने हाम्रो चियाको मूल्य पनि राम्रो हुने र कृषकलाई पनि फाइदाजनक हुने भएकोले गर्दाखेरि हामी अर्ग्यानिकतिर लागिरहेछौँ अहिले तत्काल चाहिँ।
रमिला पोखरेल, जितपुर नमी चिया सहकारी। हाम्रो क्षेत्रमा चाहिँ चिया बगानको वरिपरि बिरुवाहरू लगाउने अनि आफ्नो गाई पालेको ठाउँमा गोठको पछाडि हैन भर्मिङ कम्पोस्ट तयार गर्ने आफू आफू घरमा, अनि प्लस हाम्रो सहकारीले पनि भर्मिङ कम्पोस्ट एउटा कम्पनी नै चलाउँदैछ हैन त्यस्तो। अनि त्यहाँदेखि फ्याक्ट्रीसँग सम्झौता गरेर सम्झौता अनुसार अब युरिया मलहरू नलाउने, मलको मात्रा कम्पोस्ट मललाई नै बल गरेर हैन युरियाको मात्रा घटाउँदै घटाउँदै कम्पोस्ट मललाई नै लगाउने।
म माधव निरौला, मेरो घर इलाम जिल्लाको कोलबुङ गाविसमा पर्छ। हाम्रो यो इको चिया उत्पादक सहकारी संस्थाको किसानहरूले कसैले पनि बजारबाट चाहिँ मल विषादीहरू किनेर ल्याउने गर्नुहुन्न। विषादी पनि भनेको चाहिँ यो बोटानिकल पेस्टिसाइड भन्छ, विभिन्न झारपातहरू चाहिँ भेला गरेर गाईको गौतमा मिसाएर अनि त्यहाँबाट चाहिँ त्यहाँ पेस्टिसाइड बनाइन्छ अथवा औषधि बनाइन्छ, त्यही औषधि स्प्रे गर्ने हो।
मेरो नाम गोमा पाठक, नामसालिङ 1। पहिला अब साह्रै धेरै युरिया हैन विषादीहरू प्रयोग गरेर अहिले चाहिँ युरियाको मात्रा घटाउँदै लगेर अर्ग्यानिक बनाउनपट्टि चाहिँ प्रोसेस चालिँदैछ।
म पदम तामाङ, फाकपोक छ इलाम। त्यहाँ चाहिँ अब जैविक रूपमा अगाडि बढ्नको लागि हामीले गाई पालन कार्यक्रम गर्ने गर्छौँ र त्यो गाई पालन कार्यक्रमबाट गौतलाई प्रयोग गरेर अनि गोठे मललाई प्रयोग गरेर जैविक हिसाबले अगाडि बढाउँछौँ र विगत वर्षदेखि नै त्यहाँ चाहिँ रासायनिक केमिकल प्रयोग गरिएको छैन।
यो थियो इलामका चिया बगानलाई अर्ग्यानिक बनाउन अपनाएको विधिबारे केही चिया किसानहरूका विचार। साताको विचारसँगै कार्यक्रमबाट हामीले बिदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो।
रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजना परिवारलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।